दर्शकवृन्द, यति बेला हामी पोखराको नयाँ बजारमा रहेका छौँ र नयाँ बजारमा आज ट्राफिक चेकजाँच के कसरी हुँदैछ भनेर हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक भूमनाथ ढकालसँग रहेर यो ट्राफिक चेक जाँचमा सहभागी हुनेछौँ। ट्राफिक नियमको पालना गर्नु तपाईँ हामी आफैका लागि हो। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। आज हामी के के विषयमा चेक जाँच गर्दैछौँ उहाँसँग थोरै कुराकानी गर्छौँ र त्यसपछि आजको चेक जाँचतर्फ लाग्नेछौँ। स्वागत छ।
Thank you sir.
आज के के विषयमा हामीले हेर्छौँ?
यो तिनजना चढेको अनि हेलमेट नलाएको, सिट बेल्ट नलाएको, अनि ट्राफिक लाइटहरू नबालेको, अनि तपाईँको ट्राफिकले हरेक किसिमको जस्तै उहाँहरूले गर्ने भाइलेसनहरू, ठुलो आवाजको अनि मोडिफाई गरेको, त्यो जसले ट्राफिक भाइलेसन गरेर हिँडेको हुन्छ त्यो सबै चाहिँ हामीले चेक जाँच गरेका थियौँ।
हुन्छ, सुरु गरौँ।
Thank you. Tango hotel Mike Tango 7।
Tango 7 Tango Hotel Mike Roger sir.
Roger, त्यो 4441 तपाईँको अगाडि आइपुग्यो, त्यसको कागजपत्र हेर्नु त हो।
Roger sir,
Bill book. Thank you भाइ। यो हेलमेट लगाउँदाखेरि सर यो सिट बेल्ट अनिवार्य रूपमा लगाउनु पर्यो। यो भनेको तपाईँहरूको एकदम सेफ्टीको लागि हो। अनि हाम्रो कागजपत्र सर ल्याउनु भएको
केमा छ त्यस्तो यहाँ हेर्ने हो कि त सर, हटाएछ है।
होइन? ठिक छ, भएन हुन्छ,
अहिले हटाएछ कि
हटाएर त भएन नि सर।
होइन यहाँ
दिनु तपाईँको नागरिक एप्समा भयो भने हुन्छ, कार्ड भयो भने हुन्छ, फोटोकपी भयो भने हुन्छ है, तर कागजपत्र हुनु पर्यो।
होइन। ए अहिले आज आउँदैन
ल छ नागरिक एप्समा?
नागरिकमा आजबाट दिएछ। अब नम्बर इन्ट्री गर्नुपर्ने रहेछ कि।
ल नागरिक एप्समा भयो नि तपाईँको लाइसेन्स भयो नि देखाउनु अनि जानु। ल अहिले साइड लाउनु त, मोडिफाई हाल्नु न अझ एउटा।
सर हेरिहाल्नु है।
सर नमस्कार। यसरी यो लिएर हिँड्दाखेरि तपाईँहरूलाई के हुन्छ भने आफैले आफैलाई जोखिम भयो, यसरी हिँड्नु पाइएन है सर, बुझ्नुभयो? खाली हो कि भरियो?
यो मिसिन छ अलिकति सानो, काम गर्ने सामान त्यही राखेर हिँड्यो सजिलो हुन्छ।
ल ठिक छ। यो चाहिँ यस्तो ओइटी कुरो
खासै वेट त छैन।
नभए नि यसरी बोकेर हिँड्न पाइएन, त्यहाँ राख्नु। तपाईँले कुनै माध्यमबाट लिएर जानु यो होइन भने तपाईँलाई कारवाही हुन्छ। यसरी चाहिँ यो असहज तरिकाले बोक्न पाइएन है। ल यता राख्नु,
यो चार्जिङ छ कि छैन यसको कति?
अहिले आउनु त सर। यो पनि एकदम सेफ तरिकाले राख्नुपर्छ है। सवारी साधन मात्रै सेफ गरेर भएन। कागजपत्र हेर्नु त तपाईँको
पुरै यो हिजो सर्भिसिङ गर्नु दिएको थियो, पुरै धोएर ढोस्दै बनाइदिएछ।
1866 1866 कागजपत्र हो तपाईँको, ठिक छ।
हजुर
यो चाहिँ सुरक्षित गरिराख्नु है।
हुन्छ हुन्छ।
मगाउन चाहिँ सकिन्छ सर, मगाउन त सकिन्छ।
के भयो भाइ?
ब्लु बुक अफिसमा छुटेको छ सामान हाल्न।
कुन अफिस हो?
Everest surgical sir.
ठिक छ। बिलुक नभएका गाडीहरू अहिले हामीले छोडिदिनौँ, बुझ्नुभयो? तपाईँले बिलुक लिएर आउनु। अहिले हामीले सामान्य चिट काट्छौँ तपाईँको यो गाडी नम्बरमा, अनि तपाईँले लिएर जान सक्नु होला।
म मगाउन सक्छु सर।
अहिले साइड ल्याउनु। तपाईँले यो हेलमेट लगाए पछाडि सधैँ यो सिट हेलमेटको क्लिप लगाउनु होला। हेलमेटको क्लिप नलगाएको के हुन्छ भने कुनै बेला हिँड्दाखेरि के हुन्छ भन्ने कुरो थाहा हुँदैन। बाइचान्स यो क्लिप नलाउँदाखेरि हेलमेट फुत्केर भाग्यो भने टाउको सेफ हुँदैन। त्यसले गर्दा हेलमेट लगाएर मात्रै हुन्न, क्लिप अनिवार्य छ है बहिनी। बिलुक ल्याउनु भयो? ल्याउनु। Thank you बहिनी। नमस्कार। तपाईँको कागजपत्र लाइसेन्स ल्याउनु भयो अहिले? ल्याउनु। Thank you sir. सदैव सिट बेल्टको प्रयोग गरिदिनु होला। हस्, पड्कन्छ र ए यो सिसा भएन, यसको सिसा यही हो,
हजुर जावाको सर यस्तो यहीँबाट आउँछ सर।
सिसा यही हो।
हजुर सोरुम त्यहीँ छ सर।
पर्खनु पर्खनु, सर्च गरेर हेर्छौँ हामी है।
हस् सर, ओके सर, मै देखाइदिन्छु नत्र
यो लिनु त कुनको कागजपत्र लिने आएन नि, यहाँ साइड लाउनु त एकचोटि।
ऊ त्यहाँ साइड लाउनु त।
भने म डाटा सोरुमै यहीँ छ सर हाम्रो त।
ठिक छ ठिक छ, यही मोडलको मोटरसाइकल ट्याक्क देखाउनु न।
42 हो
भाइ नमस्ते, हाम्रो कागजपत्र हेराउन ल्याउनु।
नमस्ते।
सर। मेरो लाइसेन्स
ठिक छ, यसमा जाली त छ नि होइन भाइ?
एकदम सरी।
छ त, छैन मोडिफाई छ र छैन?
मोडिफाई छ, फाइन काटेर जानु। पछाडिको इन्डिकेटरै छैनन् केही पनि, दुइटै इन्डिकेटर छैन। हेर्नु पछाडि
सानो
इन्डिकेटरै फेरि पड्किने भने इन्डिकेटरै छैन, पड्काउने आएर खास मोडिफाईको फाइन काट्नु पर्ने।
पड्काउनु त खै
जाली छ सर।
तर न्युट्रलमा छ। यो तपाईँको साइड लाइट रहन्छ सर, हेर्नु, साइड लाइट राखेर लिएर आउने, किनभने ट्राफिक त्यहाँ भन्नु ट्राफिक नियमअनुसार साइड लाइट, हेडलाइट, ब्रेक हान्दा ब्रेक लाइट सबै ठिक हुनुपर्छ। तपाईँको दुइटै साइड लाइट नभएको कारणले गर्दा एउटा चिट लिएर जानु।
कहाँ आउँदै फेरि?
यो यहीँ गोलघर। सानो तपाईँ यता छेउमा बस्नु, छेउमा अलि छेउमा बस्नु।
हजुर।
आन्दोलन हुनुभन्दा पहिलाको हो, म फेरि गाउँ गएको कि बुझ्नु।
ल हस्, यहाँ सुन्नु, यो तपाईँको एउटा हरियो चिट भएको, एउटा रातो चिट भएको, यो तपाईँको अलिक पुरानो चिट हो, अहिले नयाँ रातो छ, बुझ्नुभयो।
हजुर
यो चिट सम्बन्धी कुनै कोही कागजपत्र त्यहाँ हाम्रो जिल्ला ट्राफिक कास्कीमा भेटिएका अनि रहेका कागजपत्र त्यहाँ छन्, त्यहाँ जानुहोस्।
हजुर हजुर
अनि त्यहाँ एउटा सानो रजिस्टर छ, त्यो रजिस्टरमा यो हरियो रसिद भएको छुट्टै अनि यस्तै रातो रसिद भएको छुट्टै कागजपत्रहरू त्यहाँ छन्।
हजुर
त्यहाँ भएदेखि तपाईँले ल्याउन सक्नुहुन्छ जरिमाना तिरेर है। त्यहाँ सम्पर्क राख्नु होला है।
हजुर।
हस्, यहीँ जिल्ला ट्राफिक कास्की गोलघर है, पृथ्वी चोकको यसो भित्रपट्टि यता हङकङ बजारभन्दा भित्र है।
ए गोलघर माथि।
Thank you.
दर्शकवृन्द, आज हामीले पोखराको नयाँ बजारमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा यहाँ कसरी ट्राफिक चेक जाँच भइरहेको छ भन्ने सन्दर्भको जानकारी लियौँ। तपाईँले हेरिसक्नु भएको छ। हामीसँग रहनुभएको थियो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक भूमनाथ ढकाल। कस्तो रह्यो आजको यो ट्राफिक चेक जाँच बताइदिनु?
आजको चेक जाँचको क्रममा हामीले मोडिफाई अनि तपाईँको लाइसेन्स बिल बुक नभएका अनि साइड लाइटहरू नभएका अनि लुकिङ ग्लासहरू नभएका त्यस्तो नियमित चेकिङमा सधैँ जस्तो आजको पनि चेकिङ राम्रै भयो।
हजुर हजुर हजुर। खास गरी सवारी चालकहरूले गर्ने गल्ती चाहिँ के हुन्छ, जसो सामान्य कुरा उहाँहरूले ध्यान नदिँदाखेरि हुने क्षति कस्तो?
सामान्य अर्थमा चालकहरूले ध्यान नदिँदाखेरि एउटा सानोभन्दा सानो मिस्टेकले ठुलोभन्दा ठुलो दुर्घटना निम्त्याउने, अनि अर्को उहाँहरूको सानो गल्तीले गर्दाखेरि ठुलो किसिमको क्षति पुग्न जाने।
हजुर, जस्तै एउटा उदाहरण दिउँ न।
जस्तै अब अगाडि अर्को गाडी छ, पछाडिपट्टि चलाउनु भएछ, सामान्य उहाँको मिस्टेकले गर्दा आफूभन्दा अगाडिको गाडी छोइयो, त्यो बखतमा चाहिँ मेरो सामान्य गल्ती त हो नि भन्ने कुरोले हुँदैन। हेर्नु, अगाडिको गाडी पछाडिबाट छोइँदाखेरि गल्ती पछाडिकाको भयो, त्यसले गर्दाखेरि चालकहरूको भनाइ के हुन्छ भने मेरो सामान्य त हो नि भन्ने कुरो हुन्छ। तर यहाँ करोडौँ रुपियाँका गाडीहरू गुड्छन्, कोही नर्मल खालका गाडीहरू गुड्छन्, त्यसमा त यस्तो यो सामान्य गल्ती हो मलाई छोडिदिनु भन्ने कुरोले हामीले चाहिँ छोड्नु मिल्दैन।
के सल्लाह दिनुहुन्छ चालक आम जसले सडक उपयोग गर्नुहुन्छ उहाँहरूलाई अन्त?
चालकहरूलाई हामीले मुख्य कुरो त कसो भने स्पिड नचलाउनु। चालकहरूको एकदम यो सवारी दुर्घटनाको एकदम मूल कारण भनेको ध्यान नदिनु र स्पिड चलाउनु।
हजुर,
त्यसले गर्दाखेरि हामीले चालकहरूलाई के भनिन्छ भनेदेखि तपाईँहरूले जतिको स्पिड चलाउँदाखेरि रोक्न सक्नुहुन्छ नि त्यो अनुसार चलाउनुहोस्। आफूले चलाउनु कोही चालक कन्फिडेन्ट हुन्छ, कोही चालक अलि नर्मल हुन्छ, लाइसेन्स पाए पछाडि त उसले चलाउन पायो, तैपनि कसैको कस्तो हुन्छ भनेदेखि मेरो सामान्य गल्ती त हो नि भन्ने कुरो हुन्छ। सामान्य गल्ती हो भन्दैमा चालकले गल्ती गरेकोलाई ट्राफिक नियमअनुसार छुट हुँदैन।
ठिक छ। ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
बचौँ, अरूलाई पनि बचाउँ।
हस्, धन्यवाद।
हस्, thank you sir.